एमालेबाट निष्कासनमा परेका भीम रावलले पार्टी घोषणा गर्दै पार्टी घोषणामा नेकपा एमालेका यी सांसद सहितका यी नेताहरू प्रवेश गर्ने भएपछि एमाले अध्यक्ष ओली नेतृत्वको सरकार धरापमा पर्ने सम्भावना भएको जिक्र। सामाजिक सुरक्षा योजना सुरु गर्दा ट्रोल गरे तर 20 लाख बढीले श्रमिकहरूले भरोसा पाए, प्रधानमन्त्री केपी ओलीको जिकिर। श्रमिकको पसिनाले देश अगाडि बढेको प्रधानमन्त्री केपी ओलीको भनाई। कोशीमा आजदेखि लगानी सम्मेलन, कोदोको रक्सीको ब्रान्डदेखि 5 तारे होटेलसम्म शिक्षक र कर्मचारी आन्दोलनमा दृष्टिविहीन छात्रावासमै मृत फेला। श्रमिक अधिकार सुरक्षित र सुनिश्चित गर्न प्रदेश सरकार प्रतिबद्ध छ, मुख्यमन्त्री आचार्य। श्रमिकको पसिनाले देश अगाडि बढेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सामाजिक सुरक्षा योजना सुरु गर्दा व्यङ्ग्य सहनु पर्यो, 20 लाख भन्दा बढीले श्रमिक लाभान्वित छन्, प्रधानमन्त्री केपी ओलीको जिकिर। श्रमिकको पसिनाले देश अगाडि बढेको छ, पसिना नबगाई देश बन्न नसक्ने जिकिर। अध्यक्ष दाहालद्वारा अन्तर्राष्ट्रिय श्रमिक दिवसको शुभकामना। 753 किलो गाँजा सहित ट्रक सशस्त्र प्रहरीको नियन्त्रणमा, कतै विद्यार्थी भर्ना कतै सुनसान। श्रमिकको पसिना देश अघि बढेको प्रधानमन्त्री केपी ओलीको जिकिर। श्रम मात्र होइन, श्रमिकको भविष्य पनि सुरक्षित छ, प्रधानमन्त्री केपी ओली। भाषा र धर्म परिवर्तनको दोहोरो आघातमा लेप्चा समुदाय, मुलुकको विकास श्रमिकको योगदानबाट अतुलनीय रहेको उपराष्ट्रपतिको जिकिर। नेपाललाई सडक बालबालिका मुक्त घोषणा गर्ने सरकारको तयारी। टिकापुर मृतकको शान्तिका लागि पत्र लेखेको हुँ, जुनसुकै सजाय भोग्न पनि तयार छु, महिमान विष्टको जिकिर। नेपाल शिक्षक महासंघका अध्यक्ष सुवेदीले सरकारसँग 9 बुँदे सहमतिपछि के भने त? एमाले आसाम अधिवेशनप्रति भीम रावलको टिप्पणी, टिकट चलनको निकृष्ट नमुना। देश बन्दैछ भन्ने सन्देश आशावादको संकेत मात्र होइन, समृद्धितर्फको यात्रा पनि हो। उत्पादन र उत्पादकत्व वृद्धिमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। असमानता, अपारदर्शिता, रोजगार प्रणाली, वैदेशिक रोजगारमा शोषण जस्ता समस्या हटाउन सशक्त नीति आवश्यकता भएको जिकिर। हक कार्यान्वयन भए मात्रै श्रमिक दिवस मनाउनुको सार्थकता, राष्ट्रिय सभा अध्यक्ष। कुखुराले किरो खेलाए झैँ खेलाउँदैछन् ओली काङ्ग्रेसलाई, एमालेको हातमा पुग्दैछ यसरी गभर्नर। यी प्रदेशमा भइरहेको छ वर्षा, दिउँसो कहाँ कहाँ पानी पर्छ त? यी हुन् सरकार र शिक्षक महासंघबीच भएको 9 बुँदे सहमति। आजैबाट विद्यालय खुले, पर्सामा राति 10 बजेदेखि डिजे बजाउन नपाइने, गरिमा युक्त श्रम संस्कृति गर्न सबै पक्षबीच सहकार्य आवश्यकता छ, सभामुख घिमिरे। आज देशभर कहाँ कहाँ हुँदैछ त वर्षा, यस्तो छ मौसम पूर्व अनुमान। शिक्षक र कर्मचारी आन्दोलनमा गएपछि भएन रेखदेख, विद्यालयमा अध्ययनरत एक छात्र मृत फेला। अभिनेत्री सुरक्षा पन्तको प्रतिरक्षा गर्दै राजवादीलाई प्रधानमन्त्री ओलीको व्यङ्ग्यदेखि धारामा पानी थापेको आरोपमा दलित युवतीमाथि कुटपिटसम्म, यसको पुरा जानकारी। सुनसरीबाट 783 किलो गाँजा सहित ट्रक नियन्त्रणमा, 2082 जनालाई सिपमूलक तालिम दिँदै बालेन। र कि जितिन्छ कि बितिन्छ भन्दै सडकमा आएका शिक्षकहरूको उदारो सहमतिमा फर्किनु पर्ने बाध्यता। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेस सत्तामा भए पनि सत्ता पक्ष हो कि प्रतिपक्ष छुट्याउन गाह्रो पर्छ। सत्तारूढ दल एमालेका सांसद गोकर्ण विष्टले संसदमा पनि बोलेका छन् यी कुरा। संसदभित्र होस् या सदन बाहिर नेताहरूको अभिव्यक्ति पनि सत्ता पक्ष हो कि प्रतिपक्षी दलका नेता बोल्दैछन्, भेउ पाउन सकिँदैन। सरकारकै विषयमा नेताहरूको परस्पर विरोधी विचार र आक्रोशले बताउँछ कांग्रेसभित्र विवाद छ। सरकार होस् या पार्टी सञ्चालनको विषय नेपाली कांग्रेसमा सधैँ मतभेद देखिन्छ। गुट उपगुट होस् वा एजेन्डागत नेताहरूको फरक मत भएकै हुन्छ। अहिले संस्था पनि इतर समूहले सरकारलाई सचेत गराएको भन्दै सरकारको आलोचना गर्दै आएको छ। तर पछिल्लो दिनमा सरकारको कार्यशैलीमा सभापति शेरबहादुर देउवाको किचन क्याबिनेटका नेताहरूले समेत आलोचना गर्दै आएका छन्। 12 वैशाखमा प्रतिनिधि सभामा बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सरकारले 9 महिनामा गजब काम गरेको भन्ने ठाउँ नभएको टिप्पणी गरे। उनले सरकारले आर्थिक विकासमा उँधोगतितिर लाग्ने काम नगरेको बताए। वर्तमान सरकार कुनै पनि कमी कमजोरी छैनन् भन्ने होइन। सरकार बनेको 9 महिनामा उल्कै गजबी गर्यो भन्ने ठाउँ नभए पनि मुलुकलाई बदनाम गर्ने र आर्थिक विकासलाई अधोगतितिर लाने काम यो सरकारले गरेको देखिँदैन उनले भने। घिमिरेले सरकारले गति बढाउन आवश्यकता रहेको बताए। कांग्रेस र एमालेको शक्तिशाली सरकार हो भन्ने व्यवहारमा देखिनुपर्ने भनाई उनको रहेको छ। सरकारले आफ्नो गति बढाउनै पर्छ। सुरक्षाको सुशासनको मामलामा सरकारको आक्रामक ढंगले अगाडि बढ्नै पर्छ उनले भने। सरकार बाहिर रहेकाले सरकारले गलत नगरून् भनेर खबरदारी आवश्यकता रहेको इतर समूहका नेता शेखर कोइरालाले बताएका छन्। सरकारमा बस्ने हाम्रा साथीहरू मन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरूले सहकार्य गरेर जानुहोस्। एमालेसित तपाई हामी बाहिर छौँ। सरकारले गरेको गलत कमी कमजोरीलाई औँला उठाएर भन्न सक्ने आँट गर्न सक्नुपर्छ, साहस म दिन्छु कोइरालाले भन्ने गरेका छन्। कांग्रेस महामन्त्री गगन थापा सरकारमा बस्नका लागि मात्र नभएर नतिजा चाहिने बताउँछन्। सरकारको सन्दर्भमा कांग्रेसको तर्फबाट भएका कमिटमेन्टहरूमा आफूहरू पूर्ण प्रतिबद्ध रहेको उनको भनाइ छ। सरकार ढाल्ने र बनाउने पोलिटिकल एडभेन्चरमा आफूहरू नलाग्ने उनको भनाइरहेको छ। अहिले हामी नेकपा एमालेसँग सरकारमा छौँ। कांग्रेस पार्टीको तर्फबाट हाम्रो कमिटमेन्ट छ। हामी तलमाथि कुनै पोलिटिकल एडभेन्चरमा लाग्दैनौँ। हामी यसलाई अगाडि बढाउँछौँ, तर यो समयको हामी प्रयोग गर्न चाहन्छौँ थापा भन्छन्। बस्नका लागि मात्रै सरकार भएर हुँदैन, सरकारले काम गर्नुपर्छ, परिणाम दिनुपर्छ। हामी त्यो रिजल्टको काम गर्न चाहन्छौँ। संस्थापन समूहका नेता घिमिरे मात्र होइन, पार्टीका प्रवक्ता प्रकाश महत पनि सरकारले चाहेअनुसार काम गर्न नसक्दा जनतामा निराशा बढेको बताउँछन्। महत सरकारको बचाउ गर्दै आएका नेतामा पर्छन्। ओलीको शैलीमा परिवर्तन आएको थियो, तर अहिले त्यस्तो देखिएको छैन। सभापति थाइल्यान्डबाट फर्किएपछि मत्थर भएको छ, तर कांग्रेसको नेचर नै हो विरोध गर्ने, तैपनि चिसो तातो भएर समानन्तर जाने प्रतिबद्धता नेतृत्वले जनाएको छ। अहिले सभापतिले जे गर्नुहुन्छ त्यही नै हुन्छ। गठबन्धन बन्ने बेलामा पनि सभापति बाहेक एक हातलाई थाहा भएको कुरा हो, कांग्रेसका संस्थापन समूहका एक नेताले बताए। कांग्रेस एमाले शक्ति संघर्ष सत्ता सहयात्रामा देखिएको छ। संवैधानिक नियुक्ति, राजदूत नियुक्ति, गभर्नर नियुक्ति लगायतको विषय संघर्ष देखिन थालेको छ। राजदूत नियुक्तिको समयसम्ममा कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अवरोध गरेको थियो, तर गभर्नरमा कांग्रेसले भाग खोज्दा ओली सहजै दिने मनस्थितिमा छैनन्। आगामी सरकार पाउने सहमति गरेका देउवाले पनि चुनाव गराउनु पर्ने भएकाले निर्वाचन आयोग र प्रहरी प्रशासन आफू अनुकूल व्यक्ति चाहेका छन्। यसमा ओलीले सहजता बनाइदिने अवस्था पनि देखिँदैन। महामन्त्री महेन्द्र यादव सभापति देउवाको किचन क्याबिनेटका व्यक्तिहरूले सरकारको कार्यशैलीको आलोचना गरे पनि देउवा आफैले सरकारको बारे केही नभनेको, गठबन्धन फेरिने व्यवस्था नरहेको बताउँछन्। सरकारलाई आलोचना गरेर ठिक ठाउँमा ल्याउन र जनताको असन्तुष्टि सम्बोधन गर्ने प्रक्रियामा छन्, तर यो सरकार अगाडि बढ्छ उनले बताएका छन्। त्यस्तै आफू पार्टीबाट निकालिएपछि गृह जिल्ला आछाममा पहिलो पटक भएको नेकपा एमालेको अधिवेशनमा निर्विरोध नेतृत्व चयन गरेको प्रति नेता भीम रावलले आक्रोश व्यक्त गरेका छन्। यही वैशाख 13 गतेदेखि 4 दिनसम्म चलेको एमाले आछामको जिल्ला अधिवेशनले अध्यक्षमा शिवप्रसाद उपाध्यायलाई निर्विरोध चुनेको हो। वैशाख 14 गते सुरु भएको बन्द सत्रले एमाले जिल्ला इन्चार्ज तथा केन्द्रीय सदस्य झपट बोहरा, केन्द्रीय सदस्य यज्ञ बोगटी, कमल तिम्लिसिना, पार्टीको सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष कृष्णप्रसाद जोशी र पशुपति कुँवर रहेको अध्यक्ष मण्डलले सबै पदाधिकारी र सदस्य निर्विरोध निर्वाचित गराएको छ। आकांक्षी धेरै भएपछि सुरुमा चुनाव गराउने भनिए पनि अध्यक्ष मण्डलले चुनावमा नजाने र सहमतिबाट टुङ्ग्याउने अडान राखेपछि सर्वसम्मत चयन भएका छन्। जसअनुसार एमाले अछाम जिल्ला कमिटिमा तिलक कुँवर उपाध्यक्ष, हिरण्य भट्टराई सचिवमा टोपबहादुर साई र गौमती साई उपसचिव भएका छन्। उसलाई निष्कासित नेता भीम रावलले टिके चलनको निकृष्ट नमुना भनी टिप्पणी गरेका छन्। उनले जनताको बहुदलीय जनवाद मामाले ओलीवादमा च्युत गरिएको पछिल्लो भद्दा उदाहरणकोमा आछाम जिल्ला अधिवेशन 3 दिनसम्म चुनावको प्रक्रिया हुन नदिएर अन्तमा 4 जना स्वेच्छाचारी किसिमले पदाधिकारी र सदस्यको नाम सुनाएको घटनाको छताछुल्लो भएको छ। राहुलले सामाजिक सञ्जाल मार्फत भनेका छन्, टिके चलनको निकृष्ट नमुना। मूलत अध्यक्ष केपी शर्मा ओलीकै आलोचना गरेका कारणले राहुललाई एमाले 2081 पुस 10 गते साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गरेको थियो। पार्टीबाट निष्कासित गरिसकेपछि नयाँ पार्टी बनाउने गरी उनले तयारी गरिरहेका छन् भने नेकपा एमालेका विभिन्न नेताहरूलाई उनले पार्टीमा प्रवेश गराउन थालेको र पार्टी उनले बनाउँदा सांसदहरू समेत उनको पार्टीमा जाने सम्भावना भएको जिकिर गरिएको छ। त्यसकारणले उनले पार्टी खोल्न ढिलाइ गरेका छन्। पार्टी खोलेर सांसदहरू पनि आफूले लान सक्ने भएपछि उनले धेरैभन्दा धेरै सांसद लान सक्यो भने राम्रो हुन सक्ने सम्भावना र केपी ओलीलाई ढाल्न सक्ने सम्भावना भएकाले उनले अझै पनि गृह कार्य जारी राखेका छन्। त्यसैता उनले मातृभूमि जागरण अभियान सञ्चालन गरेका छन्, तर आफू आफ्नो पुरानो पार्टी एमाले र त्यसका अध्यक्ष ओलीको आलोचना गर्न भने उनले एक रत्ती पनि छाडेका छैनन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रमजीवीमा हार्दिक शुभकामना व्यक्त गरेका छन्। सामाजिक सञ्जालबाट शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री ओलीले श्रमिकको पसिना र समर्पणले आज बाँचेको तथा देश अगाडि बढेको बताएका छन्। श्रमिकहरूको सामाजिक सुरक्षाका लागि केही वर्षअघि योगदानमा आधारित सामाजिक सुरक्षा योजना सुरु गर्दा व्यङ्ग्य सहनु परेको बताउँदै उनले ती नकारात्मक आवाजभन्दा माथि उठ्दै 20 लाखभन्दा बढी श्रमिक तथा योजनाबाट लाभान्वित भएको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। श्रम मात्र नभई श्रमिकको भविष्य पनि सुरक्षित भएको बताउँदै प्रधानमन्त्री ओलीले छोराछोरीको उज्यालो मुहार, आमा बुवाको निर्धक्क जीवन, श्रमिकको घरमा यिनै परिवर्तन ल्याउन हामी सफल हुँदैछौँ भनेका छन्। श्रम र श्रमिकहरूलाई सम्मान गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री ओलीले फेसबुकमा आफूलाई श्रमिकका रूपमा प्रस्तुत गर्दै लेखेका छन्। आज मे 1 अन्तर्राष्ट्रिय श्रमिक दिवस, देश अगाडि बढेको छ, श्रमिकको पसिनाले समाज बाँचेको छ, उनीहरूको समर्पणले श्रमिकहरूको सामाजिक सुरक्षाका लागि केही वर्ष अगाडि जब योगदानमा आधारित सामाजिक सुरक्षा योजना सुरु गर्यौं, व्यङ्ग्य गरेर ट्रोल सहनु पर्यो, तर आज ती नकारात्मक आवाजहरूलाई भन्दा माथि उठ्दै 20 लाख भन्दा बढी श्रमिकले यस योजनाबाट भरोसा पाएका छन्। अब श्रम मात्र होइन, श्रमिकको भविष्य पनि सुरक्षित छ। छोराछोरीको उज्यालो मुहारमा बाबुआमाले निर्धक्क जीवन, श्रमिकको घरमा यिनै परिवर्तन ल्याउन हामी सफल हुँदैछौँ। श्रमलाई सम्मान गरौँ, श्रमिकलाई सम्मान गरौँ, जय श्रमिक देश, जय श्रमिक जीवन भनेर उनले उल्लेख गरेका छन्। उता प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आत्मनिर्भर र उत्पादनमुखी अर्थतन्त्रको निर्माणमा श्रमिकहरूको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै सभामुख घिमिरेले यस्तो बताएका उनले भनेका छन्, आत्मनिर्भर र उत्पादनमुखी अर्थतन्त्र निर्माणमा श्रमिकहरूको भूमिका महत्त्वपूर्ण छ। कृषि, निर्माण, सेवा, उद्योग, पर्यटन र वैदेशिक रोजगारी लगायतको क्षेत्रमा श्रमिकको पसिना र योगदानले राष्ट्रको समृद्धि सम्भव बनाउँछ। नेपालको संविधानले श्रमिकका अधिकारलाई आर्थिक तथा सामाजिक न्यायको आधार मानेर संस्थागत गरेको उल्लेख गर्दै सभामुख घिमिरेले भनेका छन्, धारा 34मा प्रत्येक श्रमिकहरूको उचित श्रम अभ्यासको हक हुने, प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुने तथा प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुने उल्लेख गरिएको छ। मजदुरको अधिकार सुनिश्चित गर्ने कानुन बने पनि कार्यान्वयनमा चुनौतीपूर्ण रहेको कुरा पनि उनले उल्लेख गरेका छन्। बालश्रम, श्रमिक महिला पुरुषबीचको असमानता, अपारदर्शिता, रोजगार प्रणाली, वैदेशिक रोजगारमा शोषण जस्ता समस्याले हामीलाई अझ सशक्त नीति र निगरानीमा संयन्त्र आवश्यकता छ भन्ने कुराको संकेत गरेको छ। सामाजिक सुरक्षाको सुनिश्चितता, श्रमिकहरूको सिप विकास, प्रविधि मैत्री वातावरण, समान अवसर र गरिमायुक्त श्रम सुनिश्चितता गर्न सबै पक्षको सहकार्य अपरिहार्य हुन्छ उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाले 2082 जनालाई सिपमूलक तालिम दिने भएको छ। उक्त तालिम काठमाडौँको टुडेखेलमा जेठ 7 गतेबाट सुरु हुने प्रमुख बालेन शाहले जानकारी दिएका छन्। महानगरको गौरव योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रम अन्तर्गत तालिम दिइने शाहले बताए। सिप नजान्नेहरूलाई सिकाउने, आधारभूत तालिम लिएका व्यक्तिहरूलाई स्तरोन्नति गराउने र बजारमा सिपयुक्त जनशक्ति उपलब्ध गराउने उद्देश्य मेलाको मूल उद्देश्य हो उनले फेसबुकमा लेखेका छन्। उनले गत वर्ष श्रमिक दिवस 2081 को दिनदेखि टुडीखेलमा पहिलो पटक सिप मेला आयोजना गरिएको स्मरण समेत गरेका छन्। उक्त मेलाबाट तालिम लिनका लागि 68,866 जनाले आवेदन दिएको भए पनि 2,575 जनालाई तालिम प्रदान गरिएको उनले बताएका छन्। तीमध्ये 50% भन्दा बढीले रोजगारीको अवसर प्राप्त गरिसकेकाले उनले दावी गरेका छन्। धेरैजसो स्वरोजगार संलग्न भएका छन्। स्वरोजगार तथा स्वरोजगारको अवसरबाट बाहिर रहेका व्यक्तिहरूको लगानी महानगरपालिकाले उद्योग तथा कम्पनीहरूसँग सहकार्य गरेर अन the job training समेत गराइरहेको जानकारी गराउन चाहन्छौँ उनले भनेका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण श्रमजीवी दिदी बहिनी तथा दाजुभाइ र आमा बुवालाई सुख शान्ति समृद्धि सहित उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गरेका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा पूर्व प्रधानमन्त्री प्रचण्डले आज जारी गरेको शुभकामना सन्देशमा नेपालसहित विश्वका सम्पूर्ण श्रमजीवी वर्गमा ऐक्यबद्धता प्रकट गरेका छन्। मुलुकमा श्रमजीवी जनसमुदायले आफ्नो अधिकारको निमित्त गरेको सङ्घर्ष र बलिदानको स्मरण गर्दै सन्देशमा उनले त्यसको परिणामस्वरूप आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भएको बताएका छन्। सन्देशमा उनले सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षासहित मुलुकलाई अगाडि बढाउन आजको कारोबार हो। आर्थिक समृद्धि सहितको नेपाली विशिष्टताको सामाजिक कार्यदिशा।
साथ अगाडि बढ्नु आजको दिनमा नेपाली श्रमजीवी वर्गको आफ्नो मौलिक पहिचान हो उनले भनेका छन्। 8 घण्टा कार्य दिनको मागसहित आफ्नो अधिकारमा निमित्त अमेरिकी सिकागो सहरमा मजदुरहरूले गरेको सङ्घर्षलाई स्मरण गर्दै नेपाल लगायत विश्वभरका मजदुरहरूले 1 मईलाई अन्तर्राष्ट्रिय श्रमिक दिवसको रूपमा मनाउँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका प्रमुख सचेतक सन्तोष परियारले श्रमिकहरूको इतिहास पढ्नुपर्ने बताएका छन्। आज परेको अन्तर्राष्ट्रिय श्रमिक दिवसको शुभकामना दिँदै परियारले शासकका इतिहास मात्र पढेर नहुने बताएका हुन्। मलाई लाग्छ यो पृथ्वीमा सबै भूखण्ड जहाँ जहाँ मान्छे बस्छ सम्भव भएको छ, त्यो श्रम गर्ने मजदुरहरूको कारणले भएको छ। हामीले शासकहरूको इतिहास त पढ्यौँ, तर तिनले शासन गरेको र बसी खान नदिएका श्रम गर्ने मजदुरहरूको इतिहास पढेनौँ उनले भनेका छन्। यो संसार अझ बढी श्रम गर्नेहरूको हुनुपर्ने बताएका छन्। कथा अब पछाडिबाट पढ्ने हो कि जसले गर्दा मानिसको हित होस्, यो संसार अझ बढी श्रम र मजदुरी गर्नेहरूका लागि बन्न सकोस् उनले फेसबुकमा लेखेका छन्। नेपाल शिक्षक महासंघ र सरकारबीच भएको 9 बुँदे सहमतिप्रति विद्यालय कर्मचारीले गम्भीर असन्तुष्टि जनाएका छन्। आफ्ना मागहरूलाई सहमतिमा समावेश नगरिएको भन्दै उनीहरूले शिक्षक महासंघले धोका दिएको आरोप समेत लगाएका छन्। नेपाल विद्यालय कर्मचारी परिषद महासचिव शान्तिनाथ योगीले सामाजिक सञ्जाल मार्फत आफ्नो असन्तुष्टि सार्वजनिक गर्दै विद्यालय कर्मचारीलाई सरकारले सधैँ अन्यायपूर्ण व्यवहार गरेको र चरम श्रम शोषण गरिरहेको अवस्थामा शिक्षकहरूबाट समेत अपमानित महसुस भएको बताएका छन्। उनले यसअघि 2076 साल कार्तिक 11 गते भएको सहमति र हिजोको सहमति विद्यालय कर्मचारीका लागि उस्तै भएको टिप्पणी गरे। योगीले सहमतिले शिक्षकहरूको विद्यालय कर्मचारी थप अन्यलमा परेको महसुस भएको उल्लेख गर्दै परिषदले तत्काल समीक्षा बैठक बसेर आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्न जानकारी दिए। यसका लागि आज बिहान बैठक बोलाइएको उनले बताएका छन्। परिषद महासंघमा आबद्ध भए पनि सहमतिमा परिषदको कुनै संलग्नता नरहेको उनले स्पष्ट पारेका छन्। सरकार र शिक्षक महासंघबीच भएको सहमति शिक्षक तथा विद्यालय कर्मचारीलाई काठमाडौँको निजामती अस्पतालमा स्वास्थ्य उपचारमा सहुलियत दिने उल्लेख गरिएको छ। तर प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारी पारिश्रमिक नेपाल सरकारले तोके बमोजिम हुने भन्ने बुँदामा विद्यालय कर्मचारीको मुख्य आपत्ति छ। उनीहरूको अनुसार यसअघिको सहमतिहरूमा पनि यस्तै प्रावधान राखिएको थियो, तर यो कार्यान्वयन हुन सकेको थिएन। यसअघि शिक्षक महासंघले सरकारले बुझाएको 9 बुँदे प्रस्तावमा विद्यालय कर्मचारीले खरिददार सरहको दरबन्दी कायम गरी सोही अनुसार तलब हाल 32,902 रुपियाँ उपलब्ध गराउनु पर्ने माग राखिएको थियो।